नमस्कार। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले भर्खरै एउटा स्टाटस लेख्नु भएको छ। स्टाटस किन लेख्नुभयो, के कारण लेख्नुभयो र यो स्टाटस तुरुन्तै लेख्नुपर्ने आवश्यकता किन पर्यो, यो सम्बन्धमा तपाईँलाई म केही कुरा भन्दैछु। र योभन्दा अगाडि एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापाले यो चुनाव कर्मचारी, सेना र अन्यको सहयोगमा रासोपाले जितेको हो, त्यसको लागि धन्यवाद भनेर सदनमै कुरा उठाएपछि, सदनमै सेनाहरूमाथि लान्छना लगाएपछि, सदनमै सेनाको भूमिकालाई लिएर कडा टिप्पणी, तितो टिप्पणी गरेपछि एमालेका उपमहासचिव योगेश भट्टराईले सोसल मिडियामा एउटा स्टाटस लेख्दै के भन्नुभएको छ भनेदेखि नेकपा एमालेको कुनै पनि सुरक्षा, संवैधानिक र कर्मचारी तन्त्रप्रति आफ्नो पार्टीको कुनै वैरभाव छैन र सुरक्षा, न्यायालय र कर्मचारी तन्त्रप्रति पार्टीको विश्वास रहेको छ भन्नुभएको छ। उहाँले लेख्नु भएको छ अझ अगाडि, नेपाली सेना लगायत सुरक्षा अङ्गहरू, न्यायालय लगायत संवैधानिक अङ्गहरू, कर्मचारी तन्त्रप्रति हाम्रो पार्टीको कुनै पनि वैरभाव छैन। यसप्रति हाम्रो पार्टीको सम्मान र विश्वास रहिरहनेछ। संसद वा सडक, सत्ता वा प्रतिपक्ष कुनै पनि भूमिकामा पार्टीको यो धारणा यथावत रूपमा रहिरहनेछ भन्नुभएको छ। त्योभन्दा अगाडि रामबहादुर थापाले के भन्नुभएको त ल सुन्नुहोस् है।
यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन, एनजीओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
र यसले तपाईँको व्यापक टीका टिप्पणी भइरहेको छ। प्रतिनिधि सभाको बैठकमा संसदीय दलका नेता तथा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले जेनजी आन्दोलनदेखि निर्वाचनसम्म नेपाली सेनालाई दिएको अभिव्यक्तिपछि यो आएको हो र जनताको बहुदलीय जनवाद नेकपा एमालेको सिद्धान्त हो। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने र शान्तिपूर्ण तथा संवैधानिक बाटोबाट नेपाली समाजको गतिशील रूपान्तरण गरी समाजवादको आधार तयार गर्ने जबजको मान्यता हो, योगेश भट्टराईले भन्नुभएको छ। र यसरी तपाईँको योगेश भट्टराई र उपमहासचिव र कार्यवाहक अध्यक्ष रामबहादुर थापाको कुरालाई लिएर सोसल मिडियामा अहिले एकदम गरमागरिम भएको छ र योगेश भट्टराईको स्ट्याटसमा धेरैले कमेन्ट गरेका छन् होइन। काठमाडौँ जिल्ला अदालतले नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उहाँहरू अब शनिबारसम्म हिरासतमा रहनु पर्ने भएको छ र आइतबारमा के हुन्छ होइन, यो सम्बन्धमा आइतबार निर्णय गरिन्छ। तर अदालतले आज 2 दिन म्याद थपको अनुमति दिएको छ होइन। अब 2 दिनमा आइतबारसम्म, शनिबारसम्म अध्यक्ष प्रहरी हिरासतमा बस्नुपर्छ र आइतबार अदालतले रिहाको आदेश पनि दिन सक्छ। त्यस कारणले गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली छिट्टै छुट्दै हुनुहुन्छ। यो एमाले जनको लागि, एमालेका नेता, कार्यकर्ता र सदस्यको लागि, समर्थकको लागि यो खुसीको खबर हो। अब एमालेको अध्यक्ष छुट्दै हुनुहुन्छ र यो सम्बन्धमा के कस्तो लाग्छ होइन, यसरी तपाईँको एमालेका दुईवटा नेताहरूको जुहारीलाई के भन्नुहुन्छ होइन। जस्तै रामबहादुर थापाले सदनमा सेनालाई, कर्मचारीलाई दोष लाउनु भएको थियो, योगेश भट्टराईले हाम्रो विश्वास छ भन्नुभएको छ होइन। यसरी एमालेको प्रत्येक क्षेत्रमा द्वन्द्व देखिएको छ, प्रत्येक क्षेत्रमा तपाईँको टकराव देखिएको छ। नेताहरू एक अर्कालाई एक अर्काप्रति कटाक्ष गरिरहनु भएको छ र यो जति कमजोर भयो होइन त्यति तपाईँको यो विग्रहको रूप लिँदैछ र विभाजनको रूप लिँदैछ। नेता कार्यकर्ताहरू झन् आक्रोशित भइरहेछन् होइन। अब यो कसरी हल होला होइन, यो सम्बन्धमा तपाईँहरूले तल कमेन्ट गर्नुहोला। भिडियो हेरेपछि सब्सक्राइब गर्न बिर्सिनुहोला। तपाईँहरूले पक्कै सब्सक्राइब गरेर मात्र जानुहुन्छ भने मलाई विश्वास छ। नमस्ते, अहिले बिदा हुन्छ।